सर्वोच्च अदालतको टोलीद्वारा लामो रस्साकसीपछि अख्तियारका प्रमुख आयुक्त कार्कीको म्याद तामेली, न्यायालयको अवहेलना गरेकोमा सांसदले गरे कार्कीको आलोचना। म्याद तामेलीमा असहयोग गर्ने तामेलदार, वडा सचिव र कर्मचारीलाई 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन सर्वोच्चको आदेश। अख्तियार प्रमुखले पदीय मर्यादा विपरीत गतिविधि गरिरहेको स्वास्थ्य मन्त्री थापाको भनाई। यातायात व्यवस्था कार्यालयले आगामी मंसिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने। अफगानी सरकार र तालिबान अतिवादी समूहबीच पुनः वार्ता सुरु, पछिल्लो पटक कतारमा वार्ता भएको खुलासा। र एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको कप्तान छेत्रीको प्रतिक्रिया, सरकारी लगानी बढ्ने विश्वास। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म प्रतीक्षा। सुरु गरौँ मुख्य प्रसंगबाट।
सर्वोच्च अदालतको टोलीले लामो समयको रस्सा कसेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेल गरेको छ। करिब एक महिनाको लामो प्रयासपछि टोली म्याद तामेल गर्न सफल भएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का सचिव सरिता राईको रोहबरमा कार्कीको बानेश्वर स्थित घरमा म्याद तामेल गरिएको प्रतिवेदन अदालतमा प्राप्त भइसकेको सर्वोच्चका सहप्रवक्ता विश्वराज पौडेलले जानकारी दिनुभयो। म्याद तामेल भएको सम्पूर्ण प्रतिवेदन सहितको कागजात टोलीले सर्वोच्चमा आजै पेश गरेको हो। तामेल भएपछि मुद्दा पेशीमा चढ्न अवरोध नहुने पौडेलले बताउनुभयो। म्याद तामेल भएसँगै अबको 15 दिनभित्र कार्की सर्वोच्च अदालतमा उपस्थित हुनुपर्नेछ। नियुक्तिका बेला योग्यता नपुगेको भनी परेको रिटमा सर्वोच्चले निस्सा दिएपछि कार्की विरुद्धको मुद्दा पुनः सुनवाई हुन लागेको हो। सर्वोच्चले कार्कीलाई अदालतमा बोलाए पनि नआएपछि म्याद तामेली गरिएको हो। प्रमुख आयुक्त कार्की हाल बिदा लिएर क्यानाडामा हुनुहुन्छ।
व्यवस्थापिका संसदको आजको बैठकमा सांसदहरूले अदालतको अवहेलना गरेको भन्दै अख्तियारका प्रमुख आयुक्त लोकमान सिंह कार्कीको चर्को आलोचना गरेका छन्। सांसदहरूले प्रमुख आयुक्त कार्कीले अदालती आदेशको खुल्लमखुल्ला अवज्ञा गर्दा पनि दलहरूले बचाउ गरिरहेकोमा पनि आपत्ति जनाएका छन्। कंग्रेस सांसद राधेश्याम अधिकारीले सर्वोच्च अदालतलाई म्याद तामेल गर्न नदिएको प्रति इंगित गर्दै कानूनी राज्यको उपहास भएको बताउनुभयो। उहाँले संवैधानिक ओहदाका प्रमुखबाट यस्तो काम गर्नु गराउनु झनै आपत्तिजनक विषय भएको भन्दै यसले राम्रो संकेत नगरेको टिप्पणी गर्नुभयो। अदालतको गरिमा जोगाउनका लागि पनि यस विषयलाई गम्भीरताका साथ लिनुपर्ने उहाँको भनाइ थियो। सांसद अधिकारीले महाअभियोग सिफारिस समिति बन्न नसकेको भन्दै सभामुखको ध्यानाकर्षण समेत गराउनुभयो। एमालेका सांसद रेवती रमण भण्डारीले सादा पोसाकका प्रहरी समेत परिचालन गरेर अदालतको म्याद तामेल हुन नदिनु राज्य नै गुण्डागर्दीमा उत्रिएको आरोप लगाउँदै यसबारे गृहमन्त्रीले जवाफ दिनुपर्ने माग गर्नुभयो। थरुहट पार्टीकी सांसद गंगा चौधरी सद्गौवाले लोकमान सिंह कुन लोकका यमराज हुन् भन्ने प्रश्न गर्दै उनलाई राजनैतिक दलका नेताले नै संरक्षण गरेको जिकिर गर्नुभयो।
यसैबीच सर्वोच्च अदालतले अख्तियार प्रमुख आयुक्त लोकमान सिंह कार्कीको म्याद तामेलीमा असहयोग गर्ने एक तामेलदारसहित काठमाडौँ महानगरपालिका वडा नम्बर 10 का दुई कर्मचारीलाई 1000 जरिवाना र 15 दिन कैद सजायको प्रस्ताव गरेको छ। सर्वोच्चले तामेलदार शम्भु बहादुर खत्री, वडा नम्बर 10 के सचिव सरिता राई र खरिदार भेषराज अर्याललाई समयमा म्याद तामेल नगरेको र तामेलीमा असहयोग गरेको भन्दै सो प्रस्ताव गरेको हो। न्यायाधीश ईश्वर प्रसाद खतिवड़ाको एकल इजलासले कारबाही गर्नु नपर्ने भए 7 दिनभित्र लिखित जवाबसहित उपस्थित हुन उनीहरूलाई आदेश दिएको छ।
स्वास्थ्य मन्त्री गगन थापाले अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख लोकमान सिंह कार्कीले पदीय मर्यादा विपरीत गतिविधि गरिरहेको बताउनु भएको छ। म्याग्दीमा आज आयोजित कार्यक्रममा मन्त्री थापाले सर्वोच्च अदालतमा विचाराधीन मुद्दामा आफूले बोल्न नमिल्ने भए पनि कार्कीको आचरण र व्यवहार पदीय मर्यादा विपरीत रहेको बताउनुभयो। उहाँले डाक्टर गोविन्द केसीले उठाएका मुद्दाहरूमा आफू सहमत रहेकाले जति सक्दो चाँडो केसीको माग सम्बोधन गरी निकास निकाल्न प्रयत्न गरिरहेको पनि जानकारी दिनुभयो। जिल्लामै आयोजित अर्को कार्यक्रममा मन्त्री थापाले स्थानीय निकायको निर्वाचन आगामी वैशाख 15 भित्र हुने भएकाले निर्वाचनको तयारीमा जुट्न कंग्रेस कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
यातायात व्यवस्था विभाग कार्यालयले आगामी मंसिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने भएको छ। करिब एक वर्षदेखि परीक्षणका लागि बागमती अञ्चलमा मात्र सुरु भएको सो प्रणाली मंसिरदेखि बाँकी 13वटै अञ्चलमा विस्तार गर्न लागि विभागका महानिर्देशक चन्द्रमान श्रेष्ठले जानकारी दिनुभयो। एसियाली विकास बैंक एडीबीको आर्थिक सहयोगमा सुरु भएको सो प्रणालीलाई एक वर्षभित्रै सबै अञ्चल कार्यालयमा विस्तार गर्ने समझदारी भएकाले गृह कार्य भइरहेको उहाँले बताउनुभयो। पछिल्लो प्रविधिको प्रयोग गरी वैज्ञानिक प्रणाली अपनाइएको स्मार्ट कार्डलाई देशभर फैलाउन सफ्टवेयरको विकास तथा दक्ष जनशक्ति व्यवस्थापन गर्न चुनौती रहेको श्रेष्ठको भनाइ छ। एडीबीले सवारी चालक अनुमति पत्रलाई व्यवस्थित बनाउन सो प्रणाली प्रयोग गर्नका लागि करिब 23 करोड रुपैयाँ सहयोग उपलब्ध गराएको छ।
सद्भावना पार्टीका अध्यक्ष राजेन्द्र महतोले वर्तमान सरकार संविधान संशोधनका लागि गठन भएको भन्दै त्यसो गर्न नसके अघि बढ्न नसक्ने बताउनु भएको छ। सर्लाहीमा संचारकर्मीसँग महतोले तोकिएको काम नगरे सरकार गठनको औचित्य समाप्त हुने दावी गर्नुभयो। संविधान कार्यान्वयन र मोर्चासँग भएको 3 बुँदे सम्झौता पालना गर्नु वर्तमान सरकारको दायित्व भएको उहाँको भनाइ थियो। महतोले संविधान कार्यान्वयन नभए हालसम्म प्राप्त सबै उपलब्धि गुम्ने खतरा रहेको औल्याउनुभयो। उहाँले भन्नुभयो, संविधान कार्यान्वयन नभए आन्दोलनको सम्पूर्ण उपलब्धि गुम्छ, कार्यान्वयनका लागि संशोधन अपरिहार्य छ।
माओवादी केन्द्रका नेता नारायण काजी श्रेष्ठ आज चीन जानुभएको छ। चिनिया कम्युनिस्ट पार्टी र अन्तर्राष्ट्रिय विभागको निमन्त्रणामा नेता श्रेष्ठ बिहान चीन जानुभएको हो। चीन भ्रमणका क्रममा राजनैतिक भेटघाट समेत हुन सक्ने उहाँका निकटवर्तीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल भारतबाट फर्के लगत्तै नेता श्रेष्ठ चीन जानुभएको हो। यस्तै राप्रपा नेपालका अध्यक्ष कमल थापा चीन भ्रमण सम्पन्न गरी आज स्वदेश फर्कनु भएको छ। चिनिया सरकारको निमन्त्रणामा अध्यक्ष थापा कैलाश मानसरोवरका साथै तिब्बत भ्रमण गरेर स्वदेश फर्कनु भएको हो।
सरकारले आजदेखि 2 दिनसम्म मुलुकभर राष्ट्रिय भिटामिन ए कार्यक्रम सुरु गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको नियमित कार्यक्रम अन्तर्गत आज र भोलि मुलुकभरका 5 वर्ष मुनिका बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाउन लागि हो। देशभर खटिएका महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मीहरूले आज बालबालिकालाई भिटामिन ए र जुकाको औषधि खुवाइरहेका छन्। आज खाना छुटेकाहरूलाई भोलि पनि खुवाइने स्वास्थ्य मन्त्रालयले जनाएको छ। आफ्ना 5 वर्ष मुनिका बालबालिकालाई अनिवार्य रूपमा भिटामिन ए र जुकाको औषधि खुवाउन स्वास्थ्य मन्त्रालयले सबैलाई आह्वान समेत गरेको छ। स्वास्थ्य मन्त्रालय अन्तर्गतको बाल स्वास्थ्य महाशाखाका प्रमुख डाक्टर राजेन्द्र पन्तले आज र भोलि स्वास्थ्य मन्त्रालयको अनुगमनमा देशभर ठूलो संख्यामा महिला स्वास्थ्य स्वयंसेविका र स्वास्थ्यकर्मी परिचालन गरिएको भन्दै अनिवार्य रूपमा आफ्ना बालबालिकालाई भिटामिन ए क्याप्सुल खुवाउन आग्रह गर्नुभयो। भिटामिन ए को कमीले भविष्यमा बालबालिकामा रतन्दो, कुपोषण, दादुरा लगायतका रोग लाग्ने भएकाले अनिवार्य रूपमा यसको सेवन गर्नुपर्ने चिकित्सकहरूले बताउँदै आएका छन्। भिटामिन ए को कमीले लाग्ने रोगको रोकथामका लागि सरकारले सन् 1998 देखि वार्षिक रूपमा 2 पटक यो कार्यक्रम सञ्चालन गर्दै आएको छ।
मुस्ताङको विभिन्न 5 गाउँवासीले निर्वाचन प्रक्रियाबाटै आफ्नो गाउँको नेता चुनेका छन्। लामो समयदेखि स्थानीय निकाय निर्वाचन नभए पनि थाका 5 गाउँ अन्तर्गत जोमसोम, ठिनी, स्याङ, मार्फा, छैरो र चिमाङवासीले निर्वाचन प्रक्रियाबाट आशबहादुर थकालीलाई गाउँको नेता चुनेका हुन्। 5 गाउँका स्थानीयले आफ्नो नेता मार्फत नै गाउँमा हुने झैझगडा, मिलान, प्राकृतिक सम्पदाको बाँडफाँडदेखि सरकारी काम कारवाही गर्ने गर्दछन्। 5वटै गाउँका स्थानीयले भेलाबाट थकालीको अध्यक्षतामा 19 सदस्यीय गाउँ समिति समेत चयन गरेको छ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। मुलुकमा विकासी अभियान सञ्चालन गर्न विदेशमा रहेका नेपालीले सहयोगार्थ कार्यक्रम सञ्चालन गर्नु नौलो होइन, तर बेल्जियममा हालै आयोजना गरिएको कार्यक्रममा नेपालीभन्दा बढी विदेशी पाहुनालाई निम्त्याइयो। नेपाल घुमेर फर्किएकाहरूले आफ्ना साथीहरूलाई पनि बोलाए र 320 भन्दा बढीको जमघटमा 15,000 युरो जम्मा भयो। थप विवरण बेल्जियम सहकर्मी निलम घिमिरेबाट।
बाहिरी गेटमा रंगी बिरंगी बेलुनसँगै बेल्जियमको स्थानीय भाषामा नेपालीको सहयोगार्थ खाने चाड लेखिएको बोर्ड झुन्डिएको छ। भवनभित्र ठूला दुई हलमा नेपालको झण्डा, नेपाल झल्काउने स्थानीय भाषाका बुकले खाने टेबल सजाइएको छ। करिब 360 जनाको खानाको लागि तयार पारिएका यी हलहरूमा बेल्जियमका स्थानीय मानिसहरू उपस्थित छन्। 55 वर्षीय लिन्डा एभरबास नेपाल पुगेर आएपछि नेपाललाई हृदयदेखि माया गरेर सहयोगार्थ दिवा भोजको आयोजना गरे। अंग्रेजी बोल्न नजान्ने लिन्डा नेपालमा सबैको आत्मीयता पाएर अनि सबैकी दिदीको सम्मान र माया पाएर फर्केकी हुन्। उनका छोरा भन्छन्,
Hello, I'm Mario Rotiers. I'm the son of Linda Everhardt, who organized this event.
व्यक्त गर्ने शब्द नै छैन। माया, सम्मान र आत्मीयता पाएकाले उनी नेपालको गरिबी देखेर चिन्तित हुँदै सहयोग गर्ने योजना बनाएकी हुन्।
I have never visited Nepal before, but my mother, she did. She visited Nepal one time, and she was really in love with the country when she came there.
पूर्व तयारीका साथ करिब 370 जनाको संख्यामा उपस्थित यस दिवा भोजमा 15,000 युरो संकलन हुने अनुमान छोरी परियोजनाका संयोजक कृष्ण प्रसाद रेग्मीको छ।
And she went.
यसबाट उनी आफ्नो जन्मथलो चितवनमा सामुदायिक भवन निर्माणका लागि खर्च गरिने योजना रहेको बताए।
10देखि 15 हजारको बिचमा, 15,000 युरो बिचमा हामी आजको कार्यक्रमबाट चाहिँ सङ्कलन हुन्छ भन्ने अपेक्षा हो।
अधिकांश बेल्जिकहरू मात्र उपस्थित रहेको यस कार्यक्रममा सहभागी नेपालका कार्यकारी राजदूत घनश्याम भण्डारीको अनुभव।
अहिले चाहिँ विशेष गरी यो फन्ड रेजिङमा लगभग 99% चाहिँ विदेशीहरू आएको देखेको छु मैले। 360 को हाराहारीमा विदेशी पाहुनाहरूलाई बोलाएर उहाँहरूलाई नेपाली विभिन्न परिकारहरूदेखि लिएर नेपाली वेशभूषाको समेत प्रदर्शन गर्ने एक किसिमले नेपालको प्रमोसन पनि हुने र फन्ड पनि उठ्ने हुनाले यो कार्यक्रम चाहिँ अलिक पृथक र अलिक उपयोगी भएको मैले पाएको छु।
विदेशको भूमिमा रहेका नेपाली पनि यी र यस्ता कार्यक्रमहरूमा मिलेर उपस्थित भइदिने हो भने अझ प्रभावकारी हुने थियो। कान्तिपुर एफएमका लागि निलम घिमिरे, बेल्जियम।
पश्चिम नेपाल बस व्यवसायी संघले असोज दोस्रो साता एकै दिनमा 73वटा पुराना बस विस्थापित गरेको छ। विस्थापित ती बस बेलहिया हुँदै भैरहवा, बुटोल तथा रूपन्देहीका ग्रामीण क्षेत्रमा गुड्ने गरेका थिए। 20 वर्ष पुराना सवारी परिवर्तन गर्ने सरकारको नीतिलाई उछिन्दै संघले 16 वर्षमै बस विस्थापित गर्ने अभियान थालेको हो। यातायात व्यवसायीको सिन्डिकेट तोड्न सरकारले कडाई थालेपछि रूपन्देहीका बस व्यवसायीले आफ्नो सेवा सुविधामा समेत सुधार थालेका छन्। हालसम्म 1800वटा बस विस्थापित गरिसकेको संघले गत वर्ष मात्र 300वटा बस विस्थापित गरेको थियो। संघका अध्यक्ष दधिराम खरेलले पुराना तथा थोत्रा बसका कारण दुर्घटना र सञ्चालन लागत बढेकाले विस्थापित गरिएको बताउनुभयो। यसले पहाडी क्षेत्रमा हुने दुर्घटना 80% घटेको संघको दावी छ।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
लमजुङ डायरीमा आश गुरुङको नमस्कार। दशैं सकिएसँगै गाउँ गएकाहरू सहर फर्किन थालेपछि गाउँ शून्य हुन थालेको छ। कर्मथलो फर्किन थालेपछि गाउँघर शून्य हुन थालेको स्थानीयले बताएका छन्। चन्द्रेश्वरका धर्मराज तिमिल सेनाले दशैंमा गाउँ आएका युवा फेरि फर्किएपछि जन्ती र मलामी जानेहरूको समेत संकट पर्न थालेको बताउनुभयो। दशैं मनाउन आफ्नो गाउँघर आएका कर्मचारी, विद्यार्थी लगायत सबै फर्किसकेका छन्। जिल्ला आएकाहरू राजधानी, पोखरा, चितवन लगायतका कर्मथलो फर्किएपछि बस, मिनी बस तथा माइक्रो बसहरू खाली गुडाउनु परेको यातायात व्यवसायीले बताएका छन्। कैद फैसला सुनाए पनि अदालतको फरार सूचीमा रहेका अभियुक्तलाई प्रहरीले पक्राउ गर्ने अभियान तीव्र पारेको छ। अदालतले 5 वर्षको कैद फैसला सुनाएका राइनास मोहरियाकोट 5 का टुकबहादुर थापा 29 वर्षपछि पक्राउ परेको प्रहरीले जनाएको छ। ज्यान मार्ने उद्योग मुद्दामा उनी विरुद्ध अदालतले 2044 साल साउन 22 गते फैसला सुनाएको थियो। लुकीछेपी बसेर अदालतको सम्पर्कमा नआएका उनलाई राइनास नगरपालिका 3 धमिले कुवाबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। मुद्दा फैसला नहुँदै साउदी गएका चण्डीस्थान नौका सूर्य कुमार विक करिब 4 वर्षपछि विदेशबाट फर्केको 3 दिनमै प्रहरीले बेसी सहरको सहजीबाट पक्राउ गरेको छ। सिम्पानीका स्थानीयलाई अरिङ्गालले टोक्न थालेपछि गाउँमा त्रास फैलिएको छ। सिम्पानी 9 टार गाउँ तथा वरपरका स्थानीयलाई दैनिक जसो अरिङ्गालले टोकेपछि स्थानीय डराएको वडा नागरिक मञ्चका संयोजक सरला थापाले बताउनुभयो। गाउँको छेउमा पर्ने खरबारीमा रहेको सिमलको रुख र वरपर गोलो बनाएर बसेको अरिङ्गालले दिनदिनै चिल्न थालेको स्थानीयले बताएका छन्। अरिङ्गालले टोक्ने डरले कोदो गोड्न, घाँस काट्न तथा तरकारी लगाउन समेत नपाएको स्थानीय अम्बिका कुइकेलले बताउनुभयो। लमजुङ सदरमुकाम बेसी सहरमा मंसिर 23 देखि पुस 3 गतेसम्म 5औं लमजुङ महोत्सव आयोजना गरिने भएको छ। गत वर्ष नाकाबन्दीका कारण महोत्सव स्थगित भएको र यसपटक महोत्सवको आयोजना गर्न लागि लमजुङ उद्योग वाणिज्य संघले जनाएको छ। संघका अध्यक्ष रामकुमार श्रेष्ठले हरेक 2-2 वर्षको फरकमा महोत्सव गर्दै आएकोमा यसपटक 3 वर्षपछि गर्न लागि बताउनुभयो। महोत्सवमा 200 स्टल राखिने भएको छ। महोत्सवमा 1,50,000 दर्शकले अवलोकन गर्ने लक्ष्य लिइएको र विदेशी पर्यटक पनि भित्र्याइने संघले जनाएको छ। हवस् त लमजुङ डायरी आजलाई यति नै। आश गुरुङलाई बिदा दिनुहोस्। नमस्कार।
जिल्ला डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित मुलुककै दुईवटा ठूला भन्सार कार्यालयले असोज महिनामा मात्रै 11 अर्ब रुपैयाँ भन्दा बढी राजस्व सङ्कलन गरेका छन्। वीरगञ्ज र सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयले सो परिमाणमा राजस्व सङ्कलन गरेका हुन्। वीरगञ्ज भन्सार कार्यालय एक्लैले असोजमा 9 अर्ब 51 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ। सो अवधिमा 8 अर्ब 58 करोड रुपैयाँ राजस्व असुलीको लक्ष्य यो भन्सारले पाएको थियो। सङ्कलित राजस्व लक्ष्यभन्दा करिब 11% बढी रहेको भन्सार प्रमुख सेवन्तक पोखरेलले बताउनुभयो। यस्तै सिर्सिया सुक्खा बन्दरगाह भन्सार कार्यालयले पनि लक्ष्यभन्दा बढी राजस्व सङ्कलन गर्न सफल भएको छ। भन्सार प्रमुख सूर्य सेडाईका अनुसार असोज महिनामा यो भन्सारले 1 अर्ब 65 करोड रुपैयाँ राजस्व सङ्कलन गर्ने लक्ष्य रहेकोमा 1 अर्ब 83 करोड रुपैयाँ राजस्व सङ्कलन गरेको छ।
साताको तेस्रो दिन आज सेयर कारोबार मापक नेप्से सामान्य अङ्कले घटेको छ। हिजो 10.38 अङ्कले ओह्रालो लागेको बजार परिसूचक आज 0.63 अङ्कले घटेर 1792 अङ्कमा पुगेको छ। कारोबार भएका कम्पनीहरूमध्ये होटल, बीमा र अन्य समूह बाहेक अरू कम्पनी समूहको उपसूचक उकालो लागेको छ। कुल 115 कम्पनीका 3190 कारोबारबाट 7,00,405 किता सेयर किनबेच भएका छन्। जस अन्तर्गत 50,86,67,091 रुपियाँ बराबरको कारोबार भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ।
अफगानिस्तान सरकार र तालिबान अतिवादी समूहबीच पुनर्वार्ता सुरु भएको छ। अफगान सरकार र तालिबान बीच दुई चरणको वार्ता सम्पन्न भइसकेको बेलायतको गर्जियन पत्रिकाले खुलासा गरेको छ। कतारमा भएको वार्तामा उच्च अमेरिकी अधिकारीको समेत सहभागिता रहेको गर्जियनले उल्लेख गरेको छ। वार्तामा अफगानी तालिबानका तर्फबाट संस्थापक मुल्लाह मोहम्मद ओमारका भाइ मुल्लाह अब्दुल मननले सहभागिता जनाएको बताइएको छ। यसबारे अफगान सरकारले हालसम्म कुनै पनि प्रतिक्रिया नजनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। यसअघि गत मेमा पाकिस्तानको मध्यस्थतामा भएको वार्ता सकारात्मक भइरहेको समयमा संस्थापन मुल्लाह अख्तर मन्सुरको अमेरिकी ड्रोन आक्रमणमा परी मृत्यु भएपछि वार्ता भङ्ग भएको थियो।
अब खेल प्रसंग। नेपाली महिला राष्ट्रिय क्रिकेट टिमकी कप्तान रुबिना छेत्रीले एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको बताएकी छन्। हङकङमा भएको विश्वकप क्रिकेटको एसियाली छनौट पार गर्न नसके पनि एसिया कपमा छानिनु नेपाली महिला क्रिकेटका लागि ठूलो उपलब्धि रहेको उनको भनाइ छ। खेलकुदमा सफलता र जितपछि मात्र सरकार र निजी क्षेत्रको ध्यान केन्द्रित हुने बताउँदै कप्तान छेत्रीले पछिल्लो सफलताले महिला क्रिकेटमा सरकारको लगानी बढ्ने विश्वास व्यक्त गरिन्। पुरुष क्रिकेट टिमले ठूलो संघर्ष गरेर बिस्तारै निजी क्षेत्रको साथ पाएको बताउँदै उनले महिला क्रिकेट टिम सोही दिशामा अग्रसर रहेको जनाइन्। आगामी मंगिरमा हुने एसिया कपमा थाइल्याण्ड सहित टेस्ट राष्ट्र भारत, पाकिस्तान, श्रीलंका र बंगलादेशसँग खेल्नुपर्ने भएकाले विश्वकप छनौट प्रतियोगिताले टोलीमा आत्मविश्वास पैदा गरेको उनको भनाइ छ। एसीसीले आयोजना गर्ने एसिया कप आगामी मंगिर 11 देखि 20 गतेसम्म थाइल्याण्डमा हुँदैछ। छनौट प्रतियोगिता खेलेर नेपाली महिला टोली आजै स्वदेश फर्किएको छ। महिला टोलीलाई स्वागत गर्न खेलकुद मन्त्रालय, राष्ट्रिय खेलकुद परिषद र क्रिकेट संघका पदाधिकारी विमानस्थल पुगेका थिए।
टुबोर्ग विकास रनिङसिल अन्तर्राष्ट्रिय आमन्त्रण फुटबल प्रतियोगितामा पोखराको सहारा क्लबले विभागीय टिम एपीएफलाई 4-0 गोल अन्तरले पराजित गरेको छ। चितवनको क्याम्पाचौरमा एपीएफलाई पराजित गर्दै सहारा क्लब क्वार्टर फाइनलमा प्रवेश गरेको छ। सहाराको जितमा शिव सुवेदीले 2 तथा सुशील लामा र अफ्रिकन खेलाडी सेगुनले 1-1 गोल गरे। प्रतियोगिता अन्तर्गत भोलि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र भारतको युनाइटेड क्लब बीच प्रतिस्पर्धा हुनेछ। 16 वर्षपछि सञ्चालनमा आएको प्रतियोगितामा भारतका 4 सहित 15 टिमको सहभागिता रहेको छ।
अन्त्यमा यस बुलेटिनका मुख्य प्रसंग पुनः एकपटक। सर्वोच्च अदालतको टोलीद्वारा लामो रस्साकसीपछि अख्तियारका प्रमुख आयुक्त कार्कीको म्याद तामेली न्यायालयको अवहेलना गरेकोमा सांसदले गरे कार्कीको आलोचना। म्याद तामेलीमा असहयोग गर्ने तामेलदार, वडा सचिव र कर्मचारीलाई 7 दिनभित्र लिखित जवाफसहित उपस्थित हुन सर्वोच्चको आदेश। अख्तियार प्रमुखले पदीय मर्यादा विपरीत गतिविधि गरिरहेको स्वास्थ्य मन्त्री थापाको भनाई। यातायात व्यवस्था कार्यालयले आगामी मंगिरदेखि मुलुकभर स्मार्ट कार्ड प्रणाली लागू गर्ने। अफगानी सरकार र तालिबान अतिवादी समूहबीच पुनः वार्ता सुरु। पछिल्लो पटक कतारमा वार्ता भएको खुलासा। र एसिया कपमा छनौट भएर महिला क्रिकेट टोलीले सम्भावनाको ढोका खोलेको कप्तान छेत्रीको प्रतिक्रिया, सरकारी लगानी बढ्ने विश्वास। हवस् त कान्तिपुर डायरीको बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। राति 8 बजे अर्को बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी हिमविक्रम र म प्रतीक्षा बिदा माग्छौँ। नमस्कार।